नमस्कार, हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा। यति बेला हामी रोजगारको सिलसिलामा क्रोएसिया आइपुगेका छौँ र क्रोएसियाको जाग्रेब सिटी, जो कि राजधानीमा हामी नेपाली, इन्डिया, बङ्गलादेश, पाकिस्तान हामीहरूले घोडा पार्क भनेर चिन्दछौँ र यो घोडा पार्कमा नेपालीहरूको भेटघाटको सङ्गम स्थल पनि हो। यहाँ थुप्रै समस्याहरू पनि रहेका छन्। ती समस्याहरूको बिचमा रहेर समस्याको समाधान पनि कैयौँ गर्न बाँकी छ। तर आज हामी विशेष गरी के कस्ता समस्याहरू छन् र के कस्ता दुःख भोगिराख्नु भएको छ यहाँ र नेपाल सरकारले पनि कतिको हेरिरहेको छ, यहाँको दृष्टिकोण, यावत कुरा दुःख सुखको कथा आज हामी लिँदैछौँ। र यति बेला हामीसँग एकजना अतिथि पनि उपस्थित भइसक्नु भएको छ र उहाँसँगको कुराकानी जोड्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कथामा।
धन्यवाद। मेरो नाम चाहिँ ठाकुर घिसिङ है।
हजुर,
मेरो वास्तविक पुरानो भनौँ न जन्मस्थल चाहिँ कैलाश गाउँपालिका।
कैलाश गाउँपालिका।
हजुर, पहिला डाँडाखर्क गाविस थियो भने अहिले चाहिँ कैलाश गाउँपालिका वार्ड नम्बर 2 रहेको छ।
कुन, हजुर, कुन जिल्ला?
मकवानपुरको, मकवानपुर, हजुर, मकवानपुर जिल्ला।
मकवानपुर जिल्ला। मकवानपुरदेखि अहिले हामी परदेशमा छौँ,
हजुर।
युरोप।
हजुर, युरोपै भनौँ, अब एउटा एक हिसाबले युरोपै भनौँ त्यसलाई।
अझै युरोप। हजुर, योभन्दा पहिले कहाँ हुनुहुन्थ्यो हजुर?
म धेरै समय लामो समयको ग्यापिङमा युरोप भित्रिएको हो, नत्र पहिला भर्खर भनौँ न अब सानै उमेरमा खाडी गई अथवा गल्फ खाडी नभनौँ, गल्फ कन्ट्री गएँ।
हजुर, खाडी गल्फतिर गयो, गल्फ गयो। हजुर।
त्यतिखेर त्यस्तै त नि अब सुखम दुःखम जस्तो सो गरियो।
हजुर। हजुर। हजुर।
खाडी मुलुकमा यसो एक दुई धेरै पनि गरिनँ, 2 वर्ष चान्जुन गरेँ होला खाडीमा।
हजुर, 2 वर्ष जति त्यहाँ गर्नुभयो।
हजुर, दुईवटा देशमा 2 वर्ष चान्जुन गरेँ होला भनौँ।
हजुर,
यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा।